कपिलवस्तुका तीनवटै स्थानीय तहमा कुपोषणको समस्या समाधान गर्न अब नीतिगत तहबाट मात्र नभई वडा र समुदाय तहबाटै कार्यक्रम अघि बढाउने तयारी गरिएको छ। कालिका स्वावलम्बन सामाजिक केन्द्र र फरवर्ड नेपालको सहकार्य तथा बीएमजी र डब्ल्यूएचएच को आर्थिक सहयोगमा सञ्चालित सुधारिएको खाद्य प्रणाली परियोजना अन्तर्गत उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालको विशेष उपस्थिति रहेको थियो भने नीति तथा सुशासन विज्ञ विश्वरमण न्यौपानेले साहसकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो। यशोधरा, मायादेवी र शुद्धोधन गाउँपालिकाका सम्पूर्ण पदाधिकारी, कार्यपालिका सदस्य तथा विषयगत कार्यालयका प्रमुखहरूको कार्यक्रममा सक्रिय सहभागिता रहेको थियो। जिल्लामा गरिएका स्क्रिनिङका आधारमा यी पालिकाहरूमा कुपोषण, पुड्कोपन, रक्त अल्पता र बालविवाहका समस्या अझै पनि चुनौतीपूर्ण देखिएका छन्। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालले बहुक्षेत्रीय पोषण योजनालाई थप प्रभावकारी र नतिजामूलक बनाउन वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयनमा जोड दिने बताउनु भएको छ।
लुम्बिनी प्रदेशमा पनि हाल तुलनात्मक हिसाबले हाम्रो पोषण र स्वास्थ्यका सूचकहरू कमजोर अवस्थामा रहेका छन्। यद्यपि विगतको इतिहास हेऱ्यौँ, विकासको क्रमलाई हेऱ्यौँ भने हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। तथापि समग्रतामा हामीले अपेक्षा गरे अनुसार, हामीले लक्ष्य निर्धारण गरे अनुसारका सूचकमा सुधार ल्याउने हाम्रो जिम्मेवारी छ, प्रयास छ र अनिवार्य आवश्यकता पनि छ।
सरकारको बहुक्षेत्रीय पोषण तेस्रो योजनासँग समन्वय गर्दै यसलाई न्यूनीकरण गर्ने लक्ष्य लिएको र कपिलवस्तुमा कुपोषण अझै पनि प्रमुख चुनौतीका रूपमा रहेको उल्लेख गर्दै खाद्य सुरक्षा तथा पोषण सुधारका लागि जनप्रतिनिधि तथा सरोकारवालाहरूको भूमिका अत्यन्त महत्वपूर्ण रहेको कालिका स्वावलम्बन सामाजिक केन्द्रकी प्रतिनिधि कमला सापकोटाले बताउनुभयो।
नेपाल सरकारको यो बहुक्षेत्रीय पोषण तेस्रो योजनासँग सम्बन्धित विभिन्न किसिमका क्रियाकलापहरू हामीले गरिरहेका छौँ र त्यो क्रियाकलापलाई सघाउ पुग्ने गरी र कपिलवस्तु जिल्लामा कुपोषण अन्त्यका लागि चाहिँ निरन्तर पैरवी गर्नको लागि चाहिँ यो गर्न चाहिँ अति आवश्यक देखिएको हुनाले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेको।
कार्यशालाले प्रदेश सरकार, स्थानीय सरकार र विकास साझेदारहरू बीचको समन्वयात्मक प्रयासबाट मात्रै ठोस नतिजा आउन सक्ने निष्कर्ष निकाल्दै उपलब्धि जिम्मेवार निकाय र स्पष्ट समय सीमा सहितको वार्षिक कार्ययोजना निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। पोषण र खाद्य सुरक्षामा देखिएका यस्ता समस्याहरूलाई बेलैमा सम्बोधन गर्न सकिए मात्र कपिलवस्तुका यी पालिकाहरूमा अपेक्षित स्वास्थ्य सूचक सुधार गर्न सकिने अपेक्षा गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।